लैजा न, खा न, तेरो कति खान्छस् घिच भन्दा पनि लाँदैन हौ। तेरो खोर्सानी तैँ खा नि त भनेर फ्याँकिदिइरहेको छ। यो पाकेको चाहिँ टिपिहाल्नुपर्छ, फेरि कुहिहाल्छ, बिग्रिहाल्छ, खसिहाल्छ नि त। 50-60 लाख आम्दानी गर्न सक्ने रहेछ जस्तो लाग्यो है मलाई है त। यसलाई चाहिँ तर एकदम ठुलो मात्रामा गर्नुपर्छ क्या, व्यावसायिक तरिकाले। चोर्ने मान्छे पनि छैन हाम्रो गाउँमा भनेपछि अनि के भन्नु भने यसरी मैले भिडियो देखाइदिइरहेको छु, आउनु टिपेर खानु, कति मन लाग्छ गोजीमा लानु। सुकोस् है त यो खोर्सानी, ल यहाँनिर मजाले मजाले सुकोस्। हजुरहरू सबैजनालाई स्वागत छ मेरो च्यानल र आजको भ्लगमा। अहिले चाहिँ म खोर्सानी टिप्नको लागि चाहिँ होइन यहाँनिर आएको छु। खोर्सानीहरू चाहिँ पाकेछ कि टन्नै। अनि यो छ थाल है, यहाँनिर चाहिँ यो प्लेट अथवा थाल भनौँ न, थाल भनिन्छ हामी चाहिँ विशेष। अनि यहाँ चाहिँ टिप्छु, यहाँ यता यो हाम्रो धेरै सामानहरू पनि छैन। अनि यो रहेछ, म यहाँ टिप्छु है त, टक्क देखाउँछु हजुरहरूलाई पाकेको खोर्सानी है। हो यहाँ चाहिँ गुण लागेछ है, चराले गुण लागेछ यो सुन्तलाको रुखमा, सुन्तलाहरू पनि फलिराखेको छ है त। ल खोर्सानी चाहिँ यता छ है हाम्रो, यस्तो छ क्या पाकेर आम्मामा है। खोर्सानी चाहिँ अलिअलि रोपेको थियौँ नि त हामीले यहाँ खानको लागि घरमा। अनि यहाँनिर टन्नै फलेको छ, तर यो चाहिँ खाइ नसकिने परियो। अब चाहियो भने हजुरहरूलाई सम्पर्क गर्नु होला मलाई, म चाहिँ ट्याक्कसँगले यो पठाइदिन्छु मेसेन्जरमा, फेसबुकमा है, फोटो पठाइदिन्छु। अब खोर्सानी त सम्भव हुँदैन होला, यहाँनिर हाम्रो नजिक नजिकको साथीहरूले चाहिँ यहाँ आएर चाहिँ टक्क यो खान सक्नुहुन्छ। माल एकदम कडा छ, गुन्द्रुक ढिँडो पावर 24 our भन्छ नि त्यस्तै। ए यस्तो छ नि पाकेर, अब यो कसले खाने अब, आम्मामा थोरै छैन, यहाँ झरिसकेछ है। अब यहाँनिर ल अकबरे खोर्सानी कसलाई मनपर्छ कतिलाई मन पर्दैन है त, त्यो अब आफ्नै ठाउँमा छ। तर मेरो लागि चाहिँ यो एकदम भन्छ नि होइन, प्राण प्यारी भन्छ नि त्यस्तै हो क्या यो। खानुपर्छ, अलिकति त्यस्तो असर पनि गर्दैन, अकबरे त हेल्दी नै हुन्छ भन्छ अरू पिरोहरूभन्दा। टिप्नु सुरु गरौँ है त। अब यसरी टक्क फलेको छ, वाउ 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 वाउ, यतातिर त कति रहेछ रहेछ नि त्यसका बाजे बम परसम्मै छ पाकेर है, यति धेरै लचक्रै भएर फलेकै यस्तो छ। अब हाम्रो ठाउँ नफल्ने के छ त हाम्रो ठाउँमा होइन, के गर्नु अब। तर पनि हाम्रो देशको युवाहरूलाई अब विदेश जानु छ, विदेशमा कमाएको मात्रै पैसा हो, हाम्रो देशको पैसा होइन होइन। यता चाहिँ अलिअलि थियो जस्तो गर्छ केटाहरू, यस्तो छ है। ल धेरै भएछ पाकेर यो, अब नटिपेको टिप्न पनि भ्याइँदैन फेरि है, के गर्यो के गर्यो। यता फेरि तिते करेलाहरू पनि फलिराखेको छ सबै, यो झ्यालले खाएछ यार सबै, यो झ्यालले खाएर चाहिँ यता पनि कति कुहिरहेछ नि, यो हेर्नु पर्थ्यो। अलिअलि छ यहाँ त, धेरै त थिएन, रुखतिर आएछ र यो अलिक डिस्टर्ब गर्छ, यसलाई चाहिँ निकालिदिन्छु। ल यो पन्साइदिइसकेँ मैले, यो चाहिँ पसेछ कि अब खुर्सानीतिर पनि टन्नै फलिरहेको रहेछ यार यहाँनिर। यो के गर्नु अब, यो पनि खानु त हुन्थ्यो, तर अहिले सब्जी हुन्छ नि त, यो खासै अहिले खाइएको छैन। टिप्न सुरु गरेँ है त मैले, टिप्न सुरु गरेँ है। अब हामीले चाहिँ नेपालमै यसरी टक्कै अकबरे खोर्सानी चाहिँ 500 बोट 1000 बोट होइन मात्रै लगायो भने पनि आम्दानी राम्रै हुने रहेछ यो फलेको हेर्दाखेरि। अनि यसको चाहिँ अब 1000 बोट 10,000 बोट 20,000 बोट हाल्यो भने त वर्षको लगभग त्यही हो। अब यो फलाइले त अनि 50-60 लाख आम्दानी गर्न सक्ने रहेछ जस्तो लाग्यो है मलाई है त। यसलाई चाहिँ तर एकदम ठुलो मात्रामा गर्नुपर्छ क्या, व्यावसायिक तरिकाले। यो चाहिँ खानको लागि रोपेको हो, अब खानको लागि भनेर यसरी लाउँदाखेरि त यो अब खाइ नसक्ने अवस्था भयो होइन। कसलाई चाहिन्छ छिटोभन्दा छिटो सम्पर्क गर्न नभुल्नु होला। नम्बर 9819, त्यहाँदेखि बिर्सिहाल्यो, भरे हेरेर भन्छु है त म। आमामामा कति हो कति हो, माल ल्याएर बेसी भुइँतिर खसेर है, भुइँतिर टन्नै थियो अस्ति उता पानी पऱ्यो होला, अहिले चाहिँ हल्का आथा मारियो नि। यता दाहिनेपट्टिको चाकमै हान्दैछ यार कमिलाले, यस्तो मजाले है त फलेको। वा कत्रो ठुल्ठुलो दाना यार। यो चाहिँ कुहिएको यार, यो रुखमै कुहिएको, के भएर कुहिएको, कुहिएकोले खानु हुँदैन। एकदमै यस्तो कञ्चन कञ्चन हुनु पर्यो है त माल चाहिँ। ओ कति फलेको रहेछ नि आमामामा। यो अब अहिले म टिप्न चाहिँ अलिकति सबै चाहिँ टिप्न सक्दिनँ होला, अहिले टाइम छैन मसँग है, म भात खानु जानुपर्ने छ घर। अब यता चोर्ने मान्छे पनि छैन हाम्रो गाउँमा भनेपछि अनि के भन्नु अनि यसरी मैले भिडियो देखाइदिइरहेको छु, आउनु टिपेर खानु, कति मन लाग्छ, गोजीमा लानु, झोलामा लानु, लानेहरूले भन्छु लाँदैन, किनभने सिसी क्यामेरा राखिदिएको छु डरले। अनि कहाँ लान्छ र भोलि अनि फेरि पब्लिक हुन्छ भिडियो। हाम्रो त फेरि चोरी भयो भने त अनि गाउँमा फेरि सबै मान्छे भेला भएर टक्क चोरलाई चाहिँ थाहा हुँदैन होइन, सिसी क्यामेरा छ भनेर। अनि टक्कसँगले चोकमा पर छ क्या एउटा चिन्डे चोक भन्ने छ, अनि त्यहाँनिर लगेर चाहिँ टक्क सबै भेला भएर चाहिँ पर्दा राखेर सेतो पर्दामा वर्ल्ड कप हेरेको जस्तो क्या चोरको पर्दाफास हुन्छ नि त, त्यही भएर डराउँछ क्या यहाँनिर मान्छेहरू चोर्नु चाहिँ। ओ कहिले टिपिसक्नु त, अनि टन्नै छ पर परसम्म छ है, उता उता अझै छ। अब यति एक थाल चाहिँ टिपिराख्छु म, अनि एक थाल टिपेपछि चाहिँ अलिकति सानो अनि एउटा कन्टेन्ट पनि भयो, हजुरहरूले पनि अब हेर्नको लागि यसो आँखामा होइन आनन्द मिल्छ नि त, त्यही भएर मैले चाहिँ यति टिप्छु होइन, धेरै अब भरेतिर टिपौँला। यो पाकेको चाहिँ टिपिहाल्नुपर्छ, फेरि कुहिहाल्छ, बिग्रिहाल्छ, खसिहाल्छ नि त। यसलाई सुकाएर खाँदा पनि अकबरेको चाहिँ यति फाइदा छ नि आम्मामा, सुकाएर खाँदा पनि होइन यो चाहिँ कस्तो हुन्छ भने पछिसम्म खाँदा पनि यो बिग्रिँदैन क्या फेरि, यसको चाहिँ त्यस्तो हुन्छ फेरि। तर सुकाएको खोर्सानी चाहिँ अलिक महँगो पर्छ है, हामीले पनि धेरै नै किन्नु पऱ्यो यो गएको साल चाहिँ, त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ घरमै रोपेको हो। शुक्रबारे बजार लाग्छ हाम्रो परतिर नजिकै, त्यहाँ कति भन्छ यार गाउँघरतिर चाहिँ मानाको हुन्छ हिसाब होइन, केजी भन्दा पनि। अनि माना एक मानालाई लगभग पर्छ ठ्याक्कै मानाको खै कसरी 300 कि कसरी होला यार सुकेको त, ए 300 होइन 400 कि कति होला, मम्मीले किन्नुहुन्थ्यो खै मलाई थाहा भएन, त्यसरी ल्याउनु भएको जस्तो लाग्छ। सुकेकोमा अलिक धेरै नै जान्छ नि त फेरि हरियोहरू, यो चाहिँ बिग्रेको रहेछ है, यति धेरै छ के गर्ने त अब यो बेच्नको लागि पनि अब मार्केट छैन, सबैले रोपिहाल्छ, बिक्री हुँदैन। अब धेरै छैन फेरि, अलिअलि मात्रै हो, घरमै खानुपर्छ सुकाएर। अब किन्न आउनेहरू आयो भने होइन, चाहियो भने त दिनुपर्छ नि फेरि, दिन त अब आउनेहरूले लगी पनि रहेको हुन्छ, म दिइ पनि रहेको हुन्छु फ्रीमा पनि, बेच्नै पर्छ भन्ने पनि छैन। धेरै थियो भने त बेच्दाखेरि राम्रो नि, पैसा आउँछ होइन। ए आमामा कति मजाले फलेको त हौ, बाफ्रे। बिहान बिहान अहिले शीतमा चाहिँ टिप्नु हुँदैन थियो र, अब दिउँसो भ्याउँदै भ्याउँदैन फेरि म। यस्तो चाहिँ ओ my भुइँभरि फलेको रहेछ, कति हो कति हो नि। अनि यो त खोर्सानी त धेरै फल्यो भने त टिप्नै पनि नसक्ने रहेछ त, पुरै मान्छे लाउनु पर्ने रहेछ, नसक्ने रहेछ। आमामामा यो भित्रभित्र कति छ क्या पाकेको, यस्तो मजाले पाक्दो रहेछ फेरि, कति छिटो पाक्छ हौ भन। आमामा अस्ति भर्खर पनि टिपेको, यति टिपेर त सुकाइ नै राखेको छ, कसैले खाँदैन यति बेला, सबैको घरमा हुन्छ हाम्रो गाउँमा। लैजा न खा न, तेरो कति खान्छस् घिच भन्दा पनि लाँदैन हौ, तेरो खोर्सानी तैँ खा नि त भनेर फ्याँकिदिइरहेको छ, के भन्नु अनि। ओ ल है त, मैले यति टिपेँ, अब चाहिँ घर जान्छु, भात खाने बेला भइसक्यो है त। यति टिपेँ मैले, अझै छ यहाँनिर यता यता यो परतिरतिर टन्नै रहेछ पाकेको। अब यो पर पनि टन्नै छ, अनि पल्लो छेउतिर अनि मासतिर पनि छ है, निकै उतानिर पनि छ क्या फेरि। ल यसरी बाहिरबाट चाहिँ अलिक देखिँदैन रहेछ, टन्नै फुलेको छ, ए पाकेको छ। यतातिर चाहिँ अस्ति टिपेको हो, यसरी मस्त फल्छ अनि कति मजाले फलेको है। सुको छ है त यो खोर्सानी। ल यहाँनिर मजाले मजाले सुकोस्।